भुन्टीको जेठाजु भुवनले सहरबाट बहिनीको बिहेको लागि गाउँमा जाने बेलामा आफ्नो श्रीमतीलाई भुन्टीको राम्रो ख्याल वास्ता गरे है, भुन्टीलाई नराम्रो नभने, नमिठो नबोले भनेर भन्दाखेरि श्रेया बेसरी रिसाएकी छिन्। तिमीलाई आफ्नो श्रीमतीको मतलब छैन, राम्रोसँग बस, राम्रोसँग केयर गर, आफ्नो ख्याल गर भन्नु छैन, तिमीलाई भुन्टीकै टेन्सन छ, तिमीलाई अलिकति पनि लाज लाग्दैन, कति बुहारी बुहारी भन्छौ, तिमीलाई मेरो चाहिँ माया नलाग्ने, मलाई राम्रोसँग बस चाहिँ नभन्ने अनि भुन्टी भुन्टी भन्ने भनेर रिसाएकी छिन्। जाने बेलामा यसरी रिसाइसके पछाडि भुवन एकदम तनावमा भएका छन्। जाने बेलामा त खुसी बनाएर पठाऊ भनेर भनेका छन्। त्यसपछि तिमीले मलाई खुसी पारेका छौ र मैले तिमीलाई खुसी पार्ने, तिमीलाई मेरो वास्ता छैन, जहिले पनि भुन्टी भुन्टी भन्ने, अनि त्यसपछि मैले तिमीलाई खुसी पार्नुपर्ने भनेर भनिसकेपछि तिम्रो बिहोरा नै यस्तै छ, तिमी भुन्टीलाई दुखी पार्छौ, दुखी पार्ने खालको मान्छे हौ, त्यही भएर भनेको हो, तिमी ठिक भएको भए त्यस्तो भन्दिनथ्यौ नि भनेर भन्दाखेरि चाहिँ श्रेया बेसरी रिसाएर भुवनलाई बिदाई गर्ने बेलामा तनाव दिएकी छिन्। अब आफ्नो श्रीमान बहिनीको बिहेको लागि गाउँ जाँदैछन्, यता श्रीमतीको अनुहार यस्तो छ, यस्तो थर्काइन् रिसाइन्। अब भुवनले के गर्लान्? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। हाम्रो लामो भिडियो हेर्नुको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला।